यो चेक चेक साथीहरू, आज फेरि तपाईहरु समक्ष म एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो रहेको छ सेयर सम्बन्धमा है त। तपाईसँग केही सेयर थियो, तपाईले बेच्नुभयो, बेचिसकेपछि तपाईको खातामा त्यसको बोनस सेयर बापत 5 किता, 7 किता, मेबी 9 किता आएर बस्यो है। अर्को तपाईसँग केही सेयर थियो, भनौँ तपाईसँग 23 किता सेयर थियो, तपाईले सेलमा हाल्नुभयो, 20 किता बिक्री भयो, 3 किता तपाईकोमा रह्यो। अब टिएमएसमा नर्मली ट्रेडिङ हामीले 10 किता मुनि गर्न सक्दैनौँ हैन, त्यसको लागि अड लटमा गएर सेल गर्नुपर्ने हुन्छ। अड लटमा गएर सेल गर्दा तपाईको क्वान्टिटी, प्राइस सबै म्याच गर्नुपर्छ, अनि मात्रै सेल हुन्छ, नभए सेल हुँदैन। के गर्ने त अब? अब यसको एउटा समाधान आइसकेको छ। नेप्सेको अफिसियल साइटमा तपाईले जानुभयो भने त्यहाँ तपाईले को को सेलमा कतिमा कति किता राखेर बसेका छन्, को को बाईमा कतिमा कति किता राखेर बसेका छन् भन्ने कुरा देख्न सक्नुहुन्छ र सोही अनुरूप तपाईले पनि आफ्नो अर्डर प्लेस गरेर तपाईसँग भएको अड लट बेच्न सक्नुहुन्छ या तपाई अड लट किन्न इच्छुक हुनुहुन्छ भने किन्न सक्नुहुन्छ। कसरी गर्ने यो भिडियोमा हेर्नुहोस्, म देखाउँदैछु है त। Thank you. नेप्सेको वेबसाइटमा गएर मार्केट हेर्न जानुहोस्। सर्च बारमा अब कुन स्क्रिप्ट हेर्ने हो, जस्तै मैले यहाँ एसिएल बिएसएल हेर्दैछु है। ल खुल्यो, हेर्नुहोस् यो माथि यो तपाईँको रेगुलर सेल भयो, तल हेर्नुहोस् अड लट सेल प्राइस है। यहाँनिर अब जस्तै माथि हेर्नुभयो भने 1125मा 3 किता एकजना बसेको छ, विभिन्न अरू पनि सेलरहरू हुनुहुन्छ। अब यसकै छेउमा तपाईँको हामीले देख्न सक्छौँ यो अब अड लट बायरहरू हुन्, अहिले जिरो छ। कसैले अर्डर प्लेस गर्नुभयो भने त्यहाँ देखिन्छ। यसरी नै हामीले यहाँ गएर आफ्नो सेल्स या बाई गर्न सक्छौँ है त। हस्, thank you.